उच्च अदालत तुलसीपुरको बुटोल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश गरेको छ। न्यायाधीशहरू वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले सुप्रिम सहकारीको ठगी मुद्दामा लामिछानेलाई धरौटीमा छाड्न आज आदेश गरेको हो। इजलासले लामिछानेलाई छाड्न आदेश गर्दा पाँचवटा शर्त पनि राखेको छ। पहिलो, जिल्ला अदालत रूपन्देहीले 2081 माघ 13 गते थुन्सेको क्रममा माग गरेको धरौटी रकम स्वीकार गर्ने भनेको छ। त्यतिबेला रूपन्देहीका न्यायाधीश पद्म कुमार योगीको इजलासले 1 करोड रुपियाँ धरौटी राख्न आदेश गरेको थियो। दोस्रो, लामिछानेले पेश गरेको ब्याङ्क ग्यारेन्टी 2,74,84,000 रुपियाँ बिगो रकम सुरक्षित गर्ने भनिएको छ। तेस्रो, लामिछाने व्यक्तिगत वा संस्थागत विदेश यात्रा गर्नु परे अदालतलाई पूर्व जानकारी गराउनु पर्ने भनिएको छ। चौथो, इजलासले जिल्ला अदालत रूपन्देहीले 2082 साउन 26 गते भएको आदेशमा पनि बदर गरेको छ। अदालतले यसअघि जमानत लिन अस्वीकार गरेको थियो। पाँचौं, अन्तिम फैसलाले बिगोको हकमा थप दायित्व सिर्जना गरेर बुझाउन मन्जुर भएको कागज गरी थुनामुक्त गर्न भनिएको छ। उनले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारी रकम प्रवाह भएको बिगोमध्ये दामासाहीले हुने बिगो ब्याङ्क ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार ब्याङ्क ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊँ भन्ने देखिन्छ, आदेशमा भनिएको छ। प्रतिवादीले बिगोको हकमा दामासाही हुने रकमलाई जमानत लिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकतामा देखिँदा उनले दिएको ब्याङ्क जमानत 5 शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउन भनिएको छ।
जुन तरिकाले अफवाह फैलाइरहेको छ अहिले पनि देख्न सक्नुहुन्छ, जो मान्छेसँग चाहिँ बयान लिनुपर्ने हो उनीहरूसँग बयान लिने आँट गरिरहेका छैनन् र जो कारागारभित्र बसेर कारागार प्रशासनले तपाईँको मान्छेलाई हामी सुरक्षा दिन सक्दैनौँ, लिन आउनु पर्यो भनेर बारम्बार फोन गरेर भनेर फोन गर्दै भन्दै फोन गर्दै भन्दै गर्दा पनि पत्र दिएर पठाउँदै गर्दा पनि आज कारागारभित्र रहेका रवि लामिछानेमाथि 8-8 घन्टा यसरी यो सुनसान सिंहदरबारभित्र अहिले पनि बल्ल बयान सिद्धियो होइन, 8-8 घन्टा लगाएर बयान लिएको छ। यसले पनि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने यसमा तपाईँको हिजो जसरी रवि लामिछानेमाथि जुन यसरी प्रतिशोध साधिरहेको थियो, प्रतिशोध साधिरहेका थिए होइन, आज पनि त्यो हुनसक्छ कि भन्ने हामीमाथि त शङ्का बढ्न थालेको छ। किनकि रवि लामिछानेलाई मात्र एकहोरो पेलिरहेका छन् कि
भनेको यसपटक पनि फेरि रवि लामिछाने चेपुवामा परे भन्ने हो,
होइन। यो बयान लिनुमा त्यस्तो लाग्दैन, अन्यथा छैन।
अन्यथा त छैन।
तर होइन, हामीलाई यो चाहिँ विश्वास छ कि हिजोको दिन प्रतिशोध साधेको त्यो सबै जनजनलाई थाहा छ। वर्तमान सरकारले प्रतिशोध साधेको भने त सबैलाई थाहा छ त। तर अहिलेको यो जेनजीबाट बनेको सरकार, नयाँ सरकारले रवि लामिछानेलाई न्याय दिन्छन्, प्रतिशोध साध्नु हुँदैन र प्रेसर दिनुहुन्न, अबका न्यायालयहरूमाथि प्रेसर दिनुहुन्न भन्नेमा चाहिँ हामीमाथि हामी पुरा विश्वास छौँ, विश्वस्त छौँ।
यसअघि अहिलेको प्रधानमन्त्री जो यसअघि उहाँ नर्मल नागरिक पूर्व प्रधान न्यायाधीश यद्यपि उहाँले यो सेवानिवृत्त जीवन बिताइरहँदा रवि लामिछानेमाथि अन्याय भयो, उहाँमाथि राज्यले हद गर्यो भनेर उहाँले पटक पटक भन्दै आउनु भएको थियो। अब उहाँै कार्यकारी प्रमुख हुनुहुन्छ, अब के छ, आशावादी हुनुहुन्छ, उहाँलाई पक्कै पनि न्याय गर्नुहुन्छ, हुन विधि होला, कानुन होला, प्रक्रिया होला, के छ यसमा?
एउटा यो सिस्टममा छ यो, किनभने यो मुद्दा अदालतमा, अदालती प्रक्रियामा छ। उहाँ हिजोको दिन भन्नुभयो हो नि त, उहाँ आफैले भन्नुभयो रवि लामिछानेलाई एउटै मुद्दामा पापाछोडा जिल्लामा कुदाएको छ, राति राति उठाएको छ, मानव अधिकार हनन भएको छ, अत्याचार गरे भनेर उहाँले नै भन्नुभएको अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले। र अहिले हामीलाई के चाहिँ विश्वास छ भने, मैले अघि पनि भने, यो नयाँ जेनजीको आन्दोलनबाट आएको नयाँ सरकार हो। यो सरकारले रवि लामिछानेज्यूलाई अन्याय गर्नुहुन्न, न्याय नै गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ। उहाँ मिडियामा कुनै ट्विस्ट आइरहेछ, त्योमाथि हामी विश्वास छैनौँ, उहाँहरूले हामीलाई न्याय दिनुहुन्छ।
भनेको बोल्न र गर्न त गाह्रो होला नि त, टुडी खेलमा गएर भाषण गर्नु र कार्यकारी कुर्सीमा आएपछि काम गर्न त गाह्रो पर्दो रहेछ।
अब यस्तो हुन्छ, अब हिजो कुर्सीमा नबसुन्जेल एउटा कुरा गर्ने र अहिले कुर्सीमा आइसकेपछि अर्को कुरा काम गर्ने हो भने त्यो हामीलाई थाहा भएन, नत्र भने त हामीले न्याय पाउँछौँ भन्ने हामी पूर्ण विश्वास छौँ।
जस्तो अहिले यो 24 गतेको घटनालाई कार्की आयोगले विशेष अनुसन्धान छानबिन गर्दैछ। 23 गते जुन मूल घटना भयो, 23 गतेले जुन प्रकारको भडास 24 गते पोखिएको थियो, 23 गतेको घटनालाई खासै वास्ता गरिएन कि अथवा गृहमन्त्री त्यो एक्सनमा उत्रिनु भएन कि रवि लामिछाने ज्यूमाथि जुन प्रकारको जसरी आजबाट यो बयान भएको छ त्यसरी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीमाथि यो आयोगले काम गर्ला कि नगर्ला? उहाँहरूलाई बोलाउन सक्ला कि नसक्ला?
एउटा कुरा चाहिँ के हो भने 23 गतिको जुन आन्दोलनमा तपाईँहरूले देखिरहनु भएको छ, यो आम जनताले देखेका छन्, ताकी ताकी कलिला बालबालिका स्कुल ड्रेसमा टाउकोमा ताकी ताकी गोली हानेर जब 19 जनाको 23 गते हत्या गरियो यो हत्यारा सरकारले होइन, यो हत्यारा सरकारलाई पनि यो आयोगले आँट गर्नुपर्छ क्या, बयान लिनलाई आँट गर्नुपर्छ। कोइला काखा कोइला पाखा गर्नु हुँदैन। यसै गरी यही सुनसान रात छ, यो सिंहदरबारभित्र यसै गरी नै 8 घन्टा 10 घन्टा लगाएर यिनीहरूसँग नि बयान लिनुपर्छ। यो त अहिले जेन्जीहरूको नि माग यही छ नि त।
तत्कालीन प्रधानमन्त्रीले गुन्डुमा भेट्न बोलाउनु भएको छ प्रधानमन्त्रीज्यूलाई। बरु
अब यो सरकारले कसरी के गरिरहेछ भन्ने कुरा अहिले आम जनताले पनि थाहा पाइरहेछन्। गुन्डुमा बसेर देश हल्लाइरहेको, देशमा गुन्डागर्दी शैलीमा फलानालाई यो गरेपछि पनि सिद्ध्याउँछु म, फलाना पत्रकारले यो गरेर त्यसको खैरात रहँदैन, भोलि बिहान उठ्न नपाउला भन्ने तरिकाले जुन तरिकाले थर्काइरहेछन्, पत्रकारले कुनै न्युज लेख्या भरमा पत्रकारलाई त्यही गुन्डुबाट नै कति प्रेसरको अडियोहरू भिडियोहरू बाहिर आइरहेको हामीले देखिरहेछौँ। एउटा कुरा चाहिँ के हो भने सधैँभरि सत्ता र शक्ति रहिरहँदैन। देखियो नि त, हिजोको दिन भाग्नु परेको अवस्था हो नि त। हेलिकप्टर चढेर भागेर आफ्नो ज्यान बचाउनलाई त यिनीहरू आतुर थिए, यो देश बचाउन आतुर थिएनन् यिनीहरू, यिनीहरूलाई देशको माया छैन। त्यो भिडमा रवि लामिछानेलाई मार्न पठाएका हुन् यिनीहरूले। आफू हेलिकप्टर चढेर भाग्न सक्ने, भाग्ने कसले बचाइदेला भन्ने अवस्थामा त्यो पनि त नेता हो नि त। रवि लामिछानेज्यू पनि त एउटा नेता हो। अरू नेताहरू सब भागिरहेको बेला त्यत्रो भिडमा किन जबरजस्ती बाहिर निकालियो त?
के भन्नुभयो तपाईँले?
खुकुरी
रवि लामिछानेलाई मार्न पठाए, कसले पठाए?
यो तत्कालीन सरकारले, यिनीहरूको केपी ओली गृहमन्त्री, यिनीहरूले प्लानिङले पठायो नि, नत्र भने त्यत्रो भिडमा अरू नेताहरू भाग्दै गर्दा, भागाभाग हुँदै गर्दाखेरि त्यो भिडमा खुकुरी लिएर आएछन्, तरबार लिएर आएछन्, गाडीमाथि उफ्रेर हानेको छन् भन्न खोजेको त्यो त एक किसिमको प्लानिङ हो नि त यिनीहरूको।
केपी ओलीले। रविलाई
त्यहाँ त्यो भिड भइसकेपछि हामी आफू गएर हामीले आफ्नो नेतालाई सेभ गरेको मात्र हो, नत्र यिनीहरूको प्लान सक्सेस हुन्थ्यो होला,
भनेको नभागेको भए त्यहाँ ज्यान पनि जान सक्थ्यो।
जान सक्थ्यो
योजना थियो रविलाई मार्ने जेलमै,
यिनीहरूको, नत्र भने यिनीहरूले त्यो भित्रबाट किन बाहिर निकाले त? यिनीहरूको प्लानिङले निकालेको हो नि त,
योजनाबद्ध।
योजनाबद्ध एकदमै
तर उनीहरू आफै भागाभागमा थिए, उनीहरूले कसरी योजना बनाए?
त्यो योजना त तपाईँहरूको थियो भन्छ नि त। त्यहाँ
हो। त्यही त
तपाईँहरूले आगो धस्नुभयो भन्छन्, तपाईँहरूले तोडफोड गर्नुभयो भन्छन्,
तपाईँ पनि आफू हुनुहुन्थ्यो, तपाईँहरूले भगाउनु भयो भन्ने खालको आरोप अब छानबिन समिति आउला हुन त जाँचबुझ आयोगले।
त्यो छानबिन समितिले हिजो पनि देखिसक्नु भएको छ, रविजीको कारणले हाम्रो कारागार बच्यो भनेर भन्नुभएको छ त्यहाँको प्रशासकले।
दबाब दिनुभयो, तपाईँले धम्की दिनुभयो, मारिदिन्छु सकाइदिन्छु साइन गर भन्नुभयो।
होइन, त्यो थाहा छैन कि त तपाईँले गएर भने हुनु पऱ्यो, होइन भने हामीले भनेको छैनौँ, हामी त गेट बाहिरै छौँ नि त। ल गेटमा यस्तो पुरै भिड लाग्यो भनेपछि त आफ्नो नेतालाई त जो पनि बचाउन जान्छ नि, होइन र?
त्यसो भए रविज्यूसँग तपाईँ नजिक पनि सधैँ कुराकानी पनि भइरहेको हुन्छ, तपाईँ भेटघाटमा पनि अब सम्भवतः अहिले पनि जानुहुन्छ तपाईँ पुर्याउन। उहाँले के भन्नुभयो त्यो घटनाको विषय र तपाईँले जसरी यो बयानका लागि आइरहँदा के भयो, यहाँसँग कुराकानी केही भयो?
होइन, आज त मेरो भेट भएको छैन। बयान लिने भन्ने कुरा चाहिँ हामीले थाहा पाएको थियौँ, त्यसपछि हामी यहाँ आइपुगिसकेपछि आइपुग्यौँ हामी पनि। अब बयान त यो छानबिन समितिले गरिरहेछ भन्ने हामीलाई यो थाहा छ। अब बयान लिँदा समस्या छैन, किनभने हामी गलत छैनौँ। हिजोको दिनमा जुन तरिकाले गुनाखो कारागारबाट पुलिस प्रशासनले धकेलेर बाहिर निकाल्यो, हाम्रो नेतालाई हामीले लिएर आयौँ कि। भोलिपल्ट गयौँ, पर्सिपल्ट गयौँ, ठाउँ छैन भने त्यहाँ राख्नलाई हामी 3-4 दिनपछि गएर बल्ल बल्ल जबरजस्ती हामी गएको पनि 6 घन्टापछि बल्ल रिसिभ गरेका छन् उनीहरूले। भनेपछि त्यो त तपाईँहरूले देखिरहनु भएको छ नि त,
5 घन्टा 4.5
भनेको यो चमक दमक जुन आज देखियो नि उहाँमाथिको जुन उत्साह देखिरहेको छ, यसको सङ्केत के हो?
4.5-5 घन्टा हामी।
के खुसी खबर आउँदैछ अथवा उहाँ आज आउँदै गर्दा जुन प्रकारको ऊर्जामा हुनुहुन्थ्यो, अब भोलि पर्सि सम्भवतः पेशी पनि छ, केही आउँछ सुनवाई?
सुनवाई।